Hello everyone and welcome to our question answer discussion from volumetric analysis. क्लासमा डिस्टर्बेन्स भए पनि यहाँ केही पनि डिस्टर्बेन्स हुँदैन है। सो हामी चाहिँ क्लासमा के कुरा गरिरहेको थियौँ, यो हामी क्वेसनहरूको कुरा गरिरहेको थियौँ। क्वेसनहरू गर्दा गर्दै ल्याग भयो अनि हामीले के गर्यौँ त, अब यो रिकर्डेडमा हेर्ने भनेर डिसाइड गऱ्यौँ। सो अब चाहिँ सुरुबाट क्वेसन सल्भ गरौँ है। सुरुबाट यो सुरुको क्वेसन मैले तान्छु अनि यहाँ ल्याउँछु, ल हेर्नु है। सो यो क्वेसनमा के भनेको छ त, यो क्वेसनमा भनेको छ हाम्रो the number of millimoles of HCl required to neutralize 10 ml of 0.2 M Na2CO3। यो क्वेसनमा दुई तिन कुराहरू छ, दुई तिनवटा इन्फर्मेसनहरू छ। के के इन्फर्मेसन छ? फर्स्ट अफ अल तपाईँलाई के भनेको छ, एसिड र बेसको के भइरहेको छ अरे, न्युट्रलाइजेसन भइरहेको छ। र सुन्नुहोस् है त, राम्रोसँग सुन्नुहोस्, ग्राम के अरे सरी न्युट्रलाइजेसन भनेको छ भने कुनै पनि ठाउँमा न्युट्रलाइजेसन भनेको छ भने हामीले चाहिँ के कन्सेप्ट लाउनुपर्छ भने यो हाम्रो gram equivalent of acid equals to gram equivalent of base होला पक्कै पनि। अब हामीसँग ग्राम इक्विभ्यालेन्टको तिनवटा मेन फर्मुला छ। तिनवटा मेन फर्मुला के के छ त? वान भन्ने त म यसरी लेख्छु। ग्राम इक्विभ्यालेन्टको हामीसँग तिनवटा फर्मुलाहरू छ। ग्राम इक्विभ्यालेन्ट भनेको फर्स्ट भनेको के भन्छौँ हामीले, वेट अपन इक्विभ्यालेन्ट वेटलाई हामीले के भन्छौँ, गिभन वेट अपन इक्विभ्यालेन्ट वेटलाई पनि हामीले ग्राम इक्विभ्यालेन्ट भन्छौँ। अर्को नभिल है त, N capital V capital L capital, normality into volume in लिटरलाई पनि हामीले के भन्छौँ, ग्राम इक्विभ्यालेन्ट भन्छौँ। र अर्को सानो एन सानो भीलाई पनि हामीले के भन्छौँ थाहा छ, यसलाई पनि ग्राम इक्विभ्यालेन्ट भन्छौँ। तर यो एन भनेको के हो, नझुकिने है। ठुलो एन भनेको नर्मालिटी हो भने सानो एन भनेको मोल हो। अनि भिएफ भनेको चाहिँ भ्यालेन्सी फ्याक्टर हो, भिएल भनेको चाहिँ भल्युम इन लिटर हो है त। सो यसरी नझुकिने है। यही फर्मुला छ, यही फर्मुलाको बेसिसमा हामीले जस्तो क्वेसन पनि सल्भ गर्न सक्छौँ। ल अहिले हामीलाई के भनेको छ अरे, एचसिएलको चाहिँ मिलीमोल निकाल अरे, ल मोल निकाल अरे है। अनि यहाँ चाहिँ हामीलाई गिभन इन्फर्मेसन के के छ त, 10 ml of भन्ने त म अर्को हाइलाइट गरेँ, 10 ml of 0.2 M रे के, 0.2 M Na2CO3 रे। ओके ल ठिक छ। सो यसमा चाहिँ के हुन्छ थाहा छ, यसमा चाहिँ के हुन्छ भने हामीले के गर्नुपर्छ भने हामीलाई चाहिँ यहाँ भल्युम भनेको छ, यहाँ मोलारिटी भनेको छ, तर हामीसँग त ग्राम इक्विभ्यालेन्टमा भल्युम लिटरवाला त छ, भल्युमवाला त छ फर्मुला, तर नर्मालिटी भनेको छ यहाँ, यहाँ त मोलारिटी भनेको छ। भनेपछि पहिला हामीले यो मोलारिटीलाई नर्मालिटीमा कन्भर्ट गर्ने, कसरी गर्ने हो त, Normality equals to molarity into के हुन्छ guys, normality into valency factor हुन्छ है। Normality equals to molarity into valency factor हुन्छ। सो मोलारिटी कति भनेको छ, 0.2। Na2CO3को भ्यालेन्सी फ्याक्टर कति हो गाइस, Na2CO3लाई हेर्नु, चार्ज सेपरेट गरौँ न यसको पहिला हामी। यो के केबाट बनेको छ, दुईवटा Na प्लसबाट बनेको छ र एउटा CO3- माइनसकोबाट बनेको छ। अब हामीले भ्यालेन्सी फ्याक्टर लिने बेला के गर्न सक्छौँ थाहा छ, कि त यो दुईवटा चार्जलाई एकचोटि नै लिन सक्छौँ, कि त यो Na प्लसको एउटा चार्ज प्लस अर्को एनएको एउटा चार्ज, किनभने हामीसँग दुईवटा एनए छ। भनेपछि at the end of the day हामीले पाउने चार्ज भनेको कति नै रहेछ त, टू पोजिटिभ चार्ज कि त टू नेगेटिभ चार्ज। भनेपछि हामीले यो दुईवटा मध्ये एउटा लिने है त, जो लिए पनि हुन्छ। आखिर हाम्रो भ्यालु के आयो, टू नै आयो। सो यसको हाम्रो भ्यालेन्सी फ्याक्टर कति हुन्छ त, Na2CO3को टू हुन्छ है। सो हाम्रो नर्मालिटी कति आयो, 0.4 एन आयो। ल 0.4 एन आयो भने अब हामीलाई के चाहियो, अर्को भल्युम चाहियो। ल भल्युम हाम्रो गिभन छ भनेपछि फर्मुला लगाइदिउँ त यो वाला, normality into valency factor, sorry volume in लिटरवाला। अर्को हामीलाई मिलीमोल निकाल अरे, मोल निकाल अरे। मोलवाला फर्मुला के हो के अरे ग्राम इक्विभ्यालेन्टको, yes you're right, N into VF हो है त। सो एन भनेको नम्बर अफ मोल, भिएफ भनेको भ्यालेन्सी फ्याक्टर। अब मलाई भन्नु एचसिएलको भ्यालेन्सी फ्याक्टर के हो गाइस, यसलाई चार्ज सेपरेट गर्नु त, एउटा एच प्लस एउटा सिएल माइनस भनेपछि कति चार्ज छ त, वान पोजिटिभ छ वान नेगेटिभ छ, जुन लिए पनि भयो, भ्यालु कति आउँछ, वान नै आउँछ। सो यसको भ्यालेन्सी फ्याक्टर वान भयो। अनि यसको मोल चाहिँ एन नै मानौँ। ल हेर्नु है, यो एन इन्टु भिएलमा तपाईँले यसमा हेर्नु है, यो भल्युमलाई चाहिँ लिटरमा लिनु भएको भए चाहिँ मोल आउँथ्यो कि यहाँ एन्सरमा मोल आउँथ्यो, तर तपाईँले यहाँ लिटरको साटो तपाईँले भिएमएल लिनुभएको छ भने यहाँ मोल पनि कस्तो आउँछ थाहा छ, एम मोल आउँछ है त। तपाईँले लिटर नै तपाईँले मिली लिटर लिँदै हुनुहुन्छ भने मोल पनि कस्तो आउँछ, मिली मोल आउँछ है। एकदम सजिलो छ बुझ्न।
लिटर आयो भने मोल, अनि मिलिलिटर आयो भने के आउँछ त? एमएल भयो भने चाहिँ के आउँछ? मिलिलिटर भयो भने चाहिँ के आउँछ? एम मोल आउँछ है, मिलीमोल आउँछ। ल ओके, हामीले के पनि गर्नु पर्दैन, जस्ट हामीसँग जे जे भ्यालु छ त्यो सबै राख्ने त। हामीले नर्मालिटी कति निकाल्यौँ भर्खरै? 0.4। अनि भल्युम एमएलमा कति छ? 10 एमएल। भनेपछि हाम्रो मिलीमोल कति आउँछ guys? Millimole equals to what? Millimole equals to 0.4 into 10 भनेको 4 मिलीमोल्स आयो। ल है त, ल I hope तपाईँले बुझ्नुभयो होला। सो यो बुझ्नु भएको छ भने भेरी गुड। यो क्वेसनको पेरिफेरीमा नै यो च्याप्टर घुमिरहेको छ। सेकेन्ड क्वेसनमा के भनेको छ त? सेकेन्ड क्वेसनमा चाहिँ हाम्रो हेर्नु त H2SO4 छ अरे है, H2SO4 छ अरे, अर्को के पनि छ अरे? HCl पनि छ अरे। अब के निकाल भनेको छ? The normality of the resulting solution. कति सजिलो क्वेसन होइन त? यो हामीले कसरी निकाल्ने हो? सरी गाइस, यो हामीले कसरी निकाल्ने हो त? हामीसँग फर्मुला छ एनआर भने एनआर भिआर इक्वल्स टु के हुन्छ अरे? दुईवटा एसिड छ भनेपछि N1 V1 plus N2 V2 गर्न, N2 V2 गर्न मिल्छ। ल अब N1 भनेको कति छ हाम्रो? हेर्नु त, यहाँ मोल भनेको छ, ए सरी नर्मालिटी भनेको छ छैन, मोलारिटी भनेको छ भने नर्मालिटी भनेको कति हुन्छ? M into balancing factor. M कति भनेको छ? 0.5। अनि H2SO4को ब्यालेन्सिङ फ्याक्टर कति हो? 2 हो है। ल चार सेपरेट गरौँ अनि एन्सर निकालौँ। सो कति आयो त? यहाँ 1 नै आयो। अनि यहाँ 1 एम भनेको छ भने यसको पनि हामीले नर्मालिटी निकालौँ, एम इन्टु भिएफ हो। अब HCl को ब्यालेन्सिङ फ्याक्टर कति हो अरे? 1 हो। So 1 into 1 equals to 1 नै भयो। सो यो भयो है। ल अब यहाँ अब हेर्नु त, भल्युम फर्स्टको चाहिँ लिटरमा भनेको, ए एमएलमा भनेको छ, अर्को भल्युम चाहिँ लिटरमा भनेको छ। भनेपछि अब हामीले के गर्नुपर्छ थाहा छ? कि त लिटरलाई भल्युममा कन्भर्ट गर्ने, ए लिटरलाई एमएलमा कन्भर्ट गर्ने, कि त एमएललाई लिटरमा कन्भर्ट गर्ने। म चाहिँ के गर्छु भने यो लिटरलाई चाहिँ मैले एमएलमा कन्भर्ट गर्छु। 1 लिटर भनेको 1000 हो भनेपछि, 1 लिटर भनेको 1000 एमएल हो भनेपछि 0.1 लिटर भनेको कति होला त? 0.1 इन्टु 1000 भनेको कति? 100 एमएल। ल सबै कुरा आयो है। ल अब एन्सर, अब भ्याल्यु पुटिङ एन्सर लुटिङ मात्रै। ल N1 कति छ हामीसँग? N1 छ हामीसँग 1 नै छ। अनि अब यो भिआर भनेको चाहिँ रिजल्टिङ भल्युम हो है, टोटल भल्युम हो है, यो चाहिँ टोटल भल्युम हो। सो 100 प्लस 100 कति आयो हेर्नु त? 100 प्लस 100 भनेको कति रिजल्टिङ भल्युम भयो? 200 भयो है। ल त्यो पनि बुझ्नुभयो होला। यहाँ 1, यहाँ 100 एमएल, यहाँ N2 भनेको पनि 1, यहाँ पनि 100 एमएल है त, यहाँ पनि 100 एमएल। अनि एनआर डिभाइड बाई भिआर गरिदिन्छु है मैले। ल 200 एमएल। ल एमएल एमएल सबैको काटियो। अब के गर्नुपर्छ? माथि जोडिदिउँ त, 200 भयो, तल पनि 200 भयो भने एन्सर कति आयो गाइस? एन्सर कति आयो? 1 आयो है। सो रिजल्टिङ नर्मालिटी कति रहेछ? 1 रहेछ है त। ल एन्सर कहाँ छ त? यहाँ छ, 4 नम्बरमा छ। ल ओके, 4 नम्बरमा छ। फर्स्टको कति आएको थियो अरे हाम्रो? 4 आएको थियो है। ल बी नम्बर आएको थियो। ल यो पनि भयो होला। सो अब चाहिँ थर्ड नम्बर क्वेसन गरौँ। थर्ड नम्बर क्वेसन पनि एकदम सजिलो छ। के भनेको छ यसमा? 0.2 एमएल र HCl केसँग ट्रिट गर्यो? HCl चाहिँ NaOH treat गर्यो अरे। हाफ न्युट्रलाइजेसन भनेको छ, यो चाहिँ नगरौँ है अहिले, हाफ न्युट्रलाइजेसनवाला क्वेसन चाहिँ लास्टमा गरौँला। यो चाहिँ अलिकति जटिल कन्सेप्ट छ, जटिल त्यस्तो पनि छैन तर अलिअलि छ। ल फोर्थ नम्बर क्वेसनले के भनेको छ? Na2CO3 तपाईँले एड गर्नुभयो अरे, वाटर पनि छ है, अनि केसँग रियाक्ट गर्नुभयो? H2SO4सँग। ल हेर्नु त, H2SO4सँग भनेपछि के के हुन्छ गाइस? सरी है। सो यो भनेको चाहिँ के हो थाहा छ? यो भनेको चाहिँ बेस हो, यो भनेको बेस हो, यो भनेको चाहिँ एसिड हो। भनेपछि हामीले एनआर कसरी निकाल्ने, नर्मालिटी रिजल्टिङ कसरी निकाल्ने हो गाइस? एनआर इक्वल्स टु दुईवटा छुट्टा छुट्टै भनेको छ भने NA BA minus NB BB divide by, or simply है म यहाँ त्यही होल फर्ममा लेखिदिन्छु है, एनआरबिआर लेख्छु। ल एनआरबिआर गरेँ। ल हेर्नु त, ल अब हामीसँग गिभन इन्फर्मेसन छ कि छैन? ओहो, यहाँ त ग्राममा भनेको छ। ल ग्राममा भनेको छ भने हामीले एक ग्राम इक्विभ्यालेन्ट कस्तो फर्मुला लाउनु पऱ्यो? वेटवाला फर्मुला लाउनु पऱ्यो। ल यो भनेको चाहिँ अहिले हाम्रो कुनवाला फर्मुला छ? यो बेसको हाम्रो अहिले नर्मालिटी र भल्युमवाला छ। यो नर्मालिटी इन्टु भल्युम भनेको के हो थाहा छ? ग्राम इक्विभ्यालेन्ट नै हो। भनेपछि यसलाई चाहिँ हामीले इन्टर कन्भर्ट गर्न मिल्छ। किनभने ल मलाई भन्नु त, हेर्नु त, डब्लु बाई ई भनेको एन इन्टु भिएल नै हो, इक्वल्स टु एन इन्टु भिएफ नै हो। लास्टमा यो सबै भनेको के नै हो र? के हो यो सबै कुरा भनेको? ग्राम इक्विभ्यालेन्ट त हो नि, हो कि होइन? सो यो हो ल है। यो भयो भने अब यो एनबिभिभीलाई चाहिँ मैले डब्लु बाई ई गर्न मिल्छ है। ल, सो यो हो भने पहिला म बेसको निकाल्छु है त। W by E of base equals to gram equivalent of base। ल, ओके, यो डब्लु बाई ई कति आयो त? गिभन हामीलाई कति छ? 0.2, 0.62 ग्राम रहेछ गिभन, 0.62 ग्राम गिभन रहेछ। अब मलाई भन्नु, इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने हामीले? कसरी निकाल्ने गाइस ग्राम के अरे हामीले equivalent weight? Molecular weight upon के गर्नुपर्छ हामीले? भ्यालेन्सी फ्याक्टर गर्नुपर्छ है, है त, भ्यालेन्सी फ्याक्टर गर्नुपर्छ। सो यो हो भने ल मलाई भन्नु त, यो सबै के को लागि हो त? बेसको लागि हो। बेस भनेको अब हाम्रो अहिले के छ? बेस भनेको के छ अरे गाइस भन्नु त? मोलिकुलर वेट बाई भिएफ भनेको के को छ हाम्रो अहिले बेस? Na2CO3, अर्को पनि छ है, Na2CO3 dot H2O पनि छ। ल, कतिवटा H2O छ? एउटा मात्रै छ होला, एउटा मात्रै छ है। यो हो भनेपछि यसलाई चाहिँ हामीले फर्दर खोल्नुपर्छ है। अब हामीले के गर्नु थाहा छ? Molecular weight by valency factor of Na2CO3 plus molecular weight divide by valency factor of के गर्नु थाहा छ? H2O गर्ने। बल्ल अब आउँछ है। ल, सो 0.62 जस्ताको त्यस्तै divide by molecular weight of Na2CO3 कति हो गाइस? एनईको 23 हो भने यो 46 भयो, यो 12 भयो, यो 16 इन्टु 3 कति हुन्छ? 48। यो 48 भयो है। ल, 48 भयो भने यो प्लस यो कति? 60। यो भनेको 106 भयो क्या? 106 नै भयो ल। हो, ल, 106 भयो है। ल, मोलिकुलर वेट कति रहेछ त Na2CO3को? 106 divide by valency factor कति हो? अघि नै कुरा गरिसक्यो हामीले, 2 हो। अब एच टूलाई पनि खोलौँ न। एच टू भनेको के केले बनेको छ? एउटा एच प्लसले, अर्को ओएच माइनसले। अब हामीले यो गर्नुभन्दा पनि यो गरे पनि हुन्छ कि त हामीले दुईवटा एच प्लस छ अनि एउटा ओ माइनस माइनस छ भने पनि हुन्छ है। यो गर्दा चाहिँ झन् बेटर हुन्छ। सो यो गऱ्यो भने चाहिँ हामीसँग कतिवटा चार्ज रहेछ? दुईवटा चार्ज रहेछ है। दुईवटा चार्ज रहेछ भने अब हामीले के गर्नुपर्छ? मोलिकुलर वेट कति हो वाटरको? 18 डिभाइड बाई 2 गर्नुपर्छ। ल, अनि कति आयो हाम्रो? 0.62 डिभाइड बाई यो भनेको 53 प्लस 9 कति आयो guys? 0.62 divide by यो कति हुन्छ? 62 भयो क्या। ल, 62 नै भएछ। ल हेर्नु त, अब मलाई भन्नु है, मैले यहाँ चाहिँ डिभाइड बाई 100 गर्छु, ए मल्टिप्लाई बाई 100 गर्छु अनि डिभाइड बाई 100 गर्छु भनेपछि यहाँ 62 आयो, यहाँ 62 इन्टु 100 आयो। 62ले 62लाई खायो, 1/100 रिमेनिङ। ल हेर्नु त, लास्टमा हाम्रो कति आयो त? हाम्रो ग्राम इक्विभ्यालेन्ट 1/100 आयो। ल, कति आयो? 1/100 आयो है। बेसको चाहिँ, बेसको ग्राम इक्विभ्यालेन्ट आयो। ल, अब एसिडको निकालौँ। एसिडको त सिम्पल छ होला। एसिडको कसरी निकाल्ने हो गाइस? हेर्नु त, 100 एमएल भनेको छ, 0.1 एन भनेको छ भने सिधै सिधै ग्राम इक्विभ्यालेन्ट अफ एसिड गर्ने, ए गर्ने, equals to normality into volume in liter। अब नर्मालिटी त हामीलाई गिभन छ 0.1 भनेर कि सरी 0.1 भनेर गिभन छ, तर भल्युम इन लिटर्स भनेको छ त एमएलमा भनेको छ। एमएललाई लिटरमा कसरी कन्भर्ट गर्ने हो गाइस? Divide by 1000। ल, यो भयो भने 0.1 यहाँ, अनि यहाँ पनि यो पनि कति हुन्छ त? यसलाई खायो, 0.1 नै हुन्छ। भनेपछि कति भयो त? 1/100 नै भयो यो पनि। ल, 1/100 भनेको बेसको पनि आयो, एसिडको पनि आयो भने यो होल मिक्सचर के हुन्छ होला त? ल हेर्नु त guys, gram equivalent of acid भनेको पनि कति आएको छ? 1/100। यो पनि कति आयो? 1/100 आयो भने रिजल्टिङ नर्मालिटी कति आउँछ? रिजल्टिङ यो ग्राम इक्विभ्यालेन्ट कति आउँछ? कति आउँछ थाहा छ? यहाँ पनि 1/100। सरी गाइज, यो के भइरहेको छ यार? ल, 100 माइनस 1/100, यो कति भयो त? 0 भयो। सो हाम्रो रुल के छ? If NR equals to 0, NRBR equals to 0, then it is neutral। Positive भयो भने चाहिँ एसिडिक र नेगेटिभ भयो भने चाहिँ बेस। सो हाम्रो अहिले कुन एन्सर आयो? कि 0 आयो। 0 आयो भनेपछि हाम्रो एन्सर के हो त? न्युट्रल हो है। ल, न्युट्रल हो भने कहाँ छ न्युट्रल? यहाँ छ। ल, यो पनि भयो है, न्युट्रल पनि भयो, यो पनि एन्सर आयो। ल, ओके, ल find the molarity of 10% NaOH भनेको छ। ल कति सजिलो, हे भगवान्। मोलारिटी भनेको छ निकाल अरे, 10% मात्रै भनेको छ भने मैले के भनेको थिएँ तपाईँहरूलाई, यो 10% मात्रै भनेको छ भने यो के हो, पर्सेन्टेज डब्लु बाई भी हो। पर्सेन्टेज डब्लु बाई भी भन्छ, तपाईँले के निकाल अरे, मोलारिटी निकाल अरे। कति सजिलो। म चाहिँ के गर्छु थाहा छ तपाईँलाई, चाहिँ सुरुबाट सिकाउँछु। हाम्रो मलाई भन्नु, मलाई एक कुरा भन्नु है, भन्नु त मोलारिटी भनेको के हो? Number of mole of solute है त, mole of solute divide by के हो रे, डिभाइड बाई भल्युम इन के हो, लिटर होइन त। सो यो नम्बर अफ मोललाई चाहिँ मैले कसरी पनि रिप्रेजेन्ट गर्न मिल्छ, given weight upon molecular weight. अब भिएल जस्ताको त्यस्तै। अब ल हेर्नु त, भिएमएल डिभाइड बाई 1000 गरेर मैले भी लिटर पाउन सक्छु भने है त। सो भिएल भनेको मैले भिएमएल बाई 100,000 लेख्न सक्छु कि नै? हेर्नु त, यहीँ छ है, यहीँ छ है सबै कुराहरू। भिएल भनेको भिएमएल बाई 1000 हो, हो कि न? सो त्यही मैले यहाँ लेख्छु, किनभने मैले पर्सेन्टेज डब्लु बाई भी र यसको रिलेसन निकालिरहेको छु, भिएमएल बाई 1000 गर्छु। ल अब क्रिस क्रस एप्पल सस गरौँ त, given weight by molecular weight into 1000 by VML गरौँ। सो गिभन वेट हामीलाई थाहा छैन, मोलिकुलर वेट साइड लगाऊँ। ल मलाई भन्नु त, weight of solute, given weight of solute अनि divide by volume ML of solution into 100 into 10 गरेँ है, मैले 1000लाई ब्रेक गरेँ अनि डिभाइड बाई मैले मोलिकुलर वेट लेख्छु भने ल मलाई भन्नु, यो फर्मुला तपाईँलाई के को याद के दिलाउँछ? यो फर्मुला तपाईँलाई के को याद दिलायो? इफ तपाईँले पर्सेन्टेज डब्लु बाई भी भन्नुभयो भने एक्सिलेन्ट है, यो भनेको पर्सेन्टेज डब्लु बाई भी हो। ल into 10 by molecular weight रहेछ मोलारिटी भनेको। ल एम भनेको के रहेछ, percentage W by V into 10 divide by MW रहेछ। ल मलाई भन्नु त, अहिले हामीले के को निकालिरहेको छौँ, के को निकालिरहेको छौँ गाइज? कहाँ गयो? एनएओएचको निकालिरहेको छौँ। एनएओएचको निकालिरहेको छौँ भने मोलिकुलर वेट पनि एनएओएचको लिउँ। सो एनएओएच भनेको के हो? यो 26 हो, यो 16, यो 1 भनेपछि यो कति भयो त गाइज? ए सरी, यो भनेको त 23 हो है, भनेपछि यो 40 आयो। ल 40 ग्राम आयो भने पर्सेन्टेज डब्लु बाई भी हामीसँग कति छ, कति छ गाइस? 10% छ। ल 10 छ है, 10 into 10 divide by 40 गरेँ मैले, यसले यसलाई खायो अनि 10 बाई 4 भनेको कति हो? यो भनेको 5 बाई 2, 5 बाई 2 भनेको 2.5। एन्सरमा छ कि छैन? ल 2.5 रहेछ, हेर्नु त 2.5 रहेछ बी नम्बरमा। आयो, तपाईँले यो बुझिरहनु भएको छ है। ल अर्को पनि के छ त, 10 ml of NaOH mix भयो अरे, केसँग मिक्स भयो अरे? फेरि एचसिएलसँग मिक्स भयो अरे। मिक्सरलाई चाहिँ डाइल्युट गऱ्यौँ रे हामीले, कतिलाई? 100 एमएलले डाइल्युट गऱ्यौँ रे। What is the nature of the mixture रे अब? ओके, के पनि गाह्रो छैन, केही गाह्रो छैन, केही गाह्रो छैन। फर्मुला भनेको त्यही हो, एसिड र बेस भनेको छ भने हामीले कुन फर्मुला आउने गाइस? एकदम सजिलो फर्मुला छ। कुन फर्मुला हो? NRBR equals to NaBA minus NBBB होइन त। एनएन नै भनेको छ, हामीले कन्भर्ट नै गर्नु परेन। सो लास्टली हेर्नु त, भल्युम डाइल्युटेड टु कति भनेको छ? 100 भनेको छ भने फाइनल भल्युम भनेको पनि 100 नै हो। किनभने ल भन्नु त, जसरी कि होइन, I reached to Pokhara भनेको के हो? I reached to Pokhara भनेको के हो? म पोखरा पुगेँ भन्नु हो, हो कि होइन? म पोखरा पुगेँ भनेपछि यही मिक्सरलाई चाहिँ डाइल्युटेड टु 100 एमएल भनेको के हो त? 100 एमएलमा पुऱ्यायो क्या डाइल्युट गरेर। भनेपछि टोटल हाम्रो भल्युम कति रहेछ? 100 रहेछ। सो एनआर भनेको हामीले यहाँ राखौँ, एनआर भनेको यहाँ राखौँ। सो अनि के गर्ने थाहा छ? अनि एनए गर्ने भने एनए भनेको कति छ? 2.5 into 10 minus 20 into 1.5 divide by कति गर्ने हो त? डिभाइड बाई 100 गर्ने। ल भनेपछि यो कति आयो त? यो 25 भयो है त, यो 25 भयो। यो भनेको कति भयो त? 30 भयो, डिभाइड बाई 100 भयो। ल हेर्नु त, यो भनेको कति आयो त? माइनस सरी है, माइनस 5 बाई 100 आयो। यो भनेको कति हो त? माइनस 1 बाई 20 आयो।
-1/20 आयो भने अब यसलाई चाहिँ फर्दर खोलेको रहेछ। अब ल यसो गरौँ न त, ल के पनि गर्नु पर्दैन, यसलाई चाहिँ मैले 0.05 भन्नु मिल्छ नि त, -0.05 भयो। सो हेर्नु त, माइनस आउनुको मतलब के हो रे? यहाँ हेर्नु त, मैले यहाँ लेखिसकेको छु। माइनस आउनुको मतलब के हो? बेस भयो रे, यो हाम्रो रिजल्टिङ सल्युसन बेसिक भयो रे। भनेपछि एल्कलाइन भयो, भनेपछि एसिडिकवाला हटाइदिउँ, एसिडिकवाला हटाइदिउँ, न्युट्रलवाला हटाइदिउँ। भनेपछि एन्सर के रहेछ हाम्रो? डी नम्बर रहेछ। हेर्नु त, एल्कलाइन एन्ड 0.05 एन। होइन त, एकदम सजिलो छ। कि मैले कति रङ गरेँ? ए ला, यो त उल्टा गरेको छु नि, ठ्याक्कै उल्टा गरेको छु। सरी सरी सरी, ठ्याक्कै उल्टा गरेको छु मैले चाहिँ। फर्स्टमा अघिदेखि एसिड भइरहेको थियो, त्यही भएर मैले एसिडमा लेखिदिएँ यो सबै। यो चाहिँ हाम्रो बेस हो नि त, फर्स्टको त बेस हो नि त हाम्रो यो। भनेपछि ठिक्क अपोजिट आउँछ एन्सर, यो हो एन्सर है त। ल, के भयो भने NRVR equals to NAVA minus NBVB भयो है, NBVB भयो। अब चाहिँ के भयो भने भल्युम, हाम्रो रिजल्टिङ भल्युम कति भयो? 200 भयो। फर्स्टको हेर्नु त, NA कति छ? 20 छ, ए सरी 1.5 छ, अनि भल्युम 20 छ। माइनस गर्छु मैले 10 इन्टु 25 2.5। ल डिभाइड बाई कति गर्ने हो त? 200, ए सरी है 100 गर्ने कि, हाम्रो 2 भनेको 100 भनेको छ नि त। सो यो भनेको कति भयो? 30 भयो। यो भनेको कति भयो त? माइनस के अरे 25 भयो, यो बाई 100 भयो। बल्ल अब एन्सर कति आयो हाम्रो? पोजिटिभ 0.05 आयो। ल त्यही भएर चाहिँ एसिडिक एन्ड 0.05 एन है त। ल एन्सर ल यो पनि भयो। अनि then अर्को क्वेसन के छ हाम्रो? अब हेर्नु है, जसरी कि यहाँ हेर्नु त, यो स्ट्रङ एसिड स्ट्रङ र स्ट्रङ बेस मिलिरहेको छ भने यो सल्ट कस्तो भन्छ थाहा छ? न्युट्रल भन्छ। न्युट्रल भन्छ भने हामीले यसमा चाहिँ ल अफ इक्विभ्यालेन्स लाउन सक्छौँ। जसरी कि 4NH2SO4 मिलेर यही 4Nसँग मिक्स भयो होला, या त बुझौँ मैले के भन्न खोजेको भने जति नम्बर अफ इक्विभ्यालेन्स यसमा हुन्छ त्यति नम्बर अफ इक्विभ्यालेन्स यो सल्टमा पनि हुन्छ कि। सो भनेपछि यसको कन्सन्ट्रेसन कति छ? 4N भनेपछि यसको कन्सन्ट्रेसन पनि 4N नै हुन्छ कि यो सल्टको, किनभने यो स्ट्रङ बेस र स्ट्रङ एसिडको मिक्सचरबाट बनेको सल्ट हो। कम्प्लिट न्युट्रलाइजेसन भयो नि त, त्यही भएर है। सो यो भयो। अनि then त्यसपछि अर्को भनेको चाहिँ के छ त? When 50 ml of HCl reacts with 10 gram of CaCO3, normality of solution। कस्तो सजिलो क्वेसन हो यो, फेरि त्यही सोध्या, एसिड छ अरे अनि फेरि हाम्रो CaCO3 छ अरे, नर्मालिटी अफ सल्युसन के हो अरे है। So NRVR equals to NaVA minus NBVB। ल हेर्नु त, अहिले NaVA भनेको छ कि नै, नर्मालिटी भनेको छ र नर्मालिटी नै भनेको छैन त। नर्मालिटी नै भनेको छ भने हामी कसरी निकाल्ने? यो क्वेसन पनि लास्टमा गरौँ है गाइस, यो क्वेसन पनि कस्तो अधुरो अधुरो जस्तो लाग्यो मलाई त। कि त यसले के सोध्यो होला भने रिजल्ट नर्मालिटी अफ सल्युसन भन्दा पनि ए ओके ओके यस्तो सोध्यो होला नि त यसले, भन्नाले चाहिँ नर्मालिटी अफ यो HCl निकाल भने हो कि जस्तो लाग्यो मलाई चाहिँ। सो मैले के गर्छु भने यसको एन इन्टु भी योवाला फर्मुला चाहिँ यसको चाहिँ डब्लु बाई ईवालासँग मैले इक्वेट गरिदिन्छु किनभने यसमा ग्राममा बनेको छ। सो एन भनेको कति छ निकाल्नु पनि एक्स मानिदिउँ, यो भनेको कति भयो 50 ml भनेको 50 बाई 1000 गरिदिउँ। सो डब्लु भनेको चाहिँ 10 ग्राम भनेको छ। अब हेर्नु त CaCO3मा CaCO3को इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने हो अरे? Molecular weight upon balancing factor. CaCO3को balancing factor कति हुन्छ थाहा छ? CO3को पनि माइनस माइनस हुन्छ, यसको प्लस प्लस हुन्छ भने कुनै एउटा चार्ज लेखे पुग्यो। सो 2 हुँदो रहेछ। सो मोलिकुलर वेट कति हुन्छ? सिएको 40, यसको 12, यसको 48 भनेपछि 100 हुँदो रहेछ। अब यो 100 डिभाइड बाई 2 गर्ने अनि कति आयो? कति आयो गाइज? 50 आयो। ल है 50 आयो भनेपछि 50 आयो भनेपछि अब यसको हामीले के गर्नुपर्छ, यहाँ 50 राखौँ, यहाँ 50 राखौँ, 50 राख्यौँ, 50 राख्यौँ भने अब के गरौँ थाहा छ? 0 0 काटिदिउँ, 0 0 काटौँ, यसले यसलाई गयो कति छ 1/2 होइन त। ओके 1/2 चाहिँ गयो भने अब x into 1/2 equals to 1/5 भयो है त। अब यसलाई चाहिँ हामी मल्टिप्लाई गरौँ। ल एक्स भनेको के भयो त? 2/5 आउने रहेछ। सो 2/5 भनेको कति हो? 2लाई 5ले 0.4 भयो है, 0.4। ल, एन्सर 0.4 हुनुपर्ने। ल, कहाँ छ 0.4? के भएको त गाइज, यो किन आएन? कतै हामीले प्लस माइनसमा मिस्टेक गरेको क्या हो? 1 by 2, 0.5, 10, 50, 100 by 2 भनेको कति हो रे? यो क्वेसन पनि हेर्नै पर्ने भयो यार। है, एन्सर कति छ म हेर्छु है त। एन्सर चाहिँ हाम्रो कति भनेको छ? 4 भनेको छ। 4 भनेको छ भने हामीले कतै न कतै यसमा हामीले यो जिरोमा चाहिँ कुनै न कुनै मिस्टेक गऱ्यो होला। त्यसो भए 50 ml भनेको, ए sorry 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 guys, 50 by 1000 हो नि त। 50 बाई 1000 हो भनेपछि यहाँ एउटा एक्स्ट्रा जिरो भयो। यो भनेको 20 भयो। 20 बाई 5 भनेको कति भयो? 4 भयो है। सरी, ल 4 एन्सर आयो है। ल ओके, ल यस्तो यस्तो सिली मिस्टेकहरू भइरहेको हुन्छ है। ल ओके, सरी। अब यो पनि भयो भने अब के गरौँ थाहा छ? यो इरेज गरौँ अनि अर्को क्वेसन बनाऊँ। अब के भनेको छ? एनएओएच एड गरेर एचसिएलमा एड गरेर हेर्नु त कति सजिलो हो कि यो त। फेरि जति बेला पनि त्यस्तै टाइपको क्वेसन छ हेर्नु। त्यही भएर हेर्नु त, सबै पास्ट इयर क्वेसन हो। फेरि आइएमको क्वेसन, आइएमको क्वेसन हेर्नु त, सबै पास्ट इयर क्वेसन हो है। ल, 0.4 भनेको छ भने ग्रामवाला इक्वेट गरिदिनु त सिधै। W by E of NaOH equals to के गर्ने हो अरे? अब हामीले 10 ml भनेको 10 by 1000 into 1 N। ल, अब यो भनेको कति? 0.4 गिभन छ। अब इक्विभ्यालेन्ट वेट अफ एनएओएच कति हो त? 40 by molecular weight by यसको ब्यालेन्स फ्याक्टर कति हो एनएओएचको? 1 हो है। ल, यो भनेको चाहिँ 1 बाई 100 भयो अनि 1 एन भयो। अनि यो भनेको चाहिँ कति भयो त गाइस? अब जिरोले जिरो खायो, यसले यसलाई खायो, 0.1 भयो, 0.1 भयो, इन्टु 10 आयो माथि। एन भनेको कति रहेछ त? 1 एन। ल हेर्नु त, 1 एन आयो, पोजिटिभ आयो कि फेरि। ए, हामीले त रिजल्टिङ सल्युसन पनि निकालेर, रिजल्टिङ सल्युसन निकाल भनेको हो भने त एनआरभिआरवाला फर्मुला लाउनु पऱ्यो नि त। भने त कुरा एउटै हो होइन। यसको एन्सर चाहिँ के आउँछ होला भनेपछि 0.4 डिभाइड बाई 40 भनेको कति हो? कति हो गाइस? 4 भनेको चाहिँ 10 हो भनेपछि 10 हो र? हो, 100 भयो, यो 1 बाई 100 भयो। यो भनेको कति हो त? 10 बाई यो पनि यो भनेपछि बोथको सेम आयो त। बोथको सेम आयो भने त के हुन्छ? न्युट्रल हुन्छ होइन र? भनेपछि न्युट्रल नै रहेछ। भनेपछि हामी यसरी पनि गर्न सक्छौँ है। बेसको पनि सेम आयो, यसको पनि सेम आयो भनेपछि के हुन्छ त? न्युट्रल हुन्छ। ल सेम है। ल अब यो क्वेसन आयो, यसमा चाहिँ के भनेको छ त? H2SO4 mix भयो अरे, H2Oसँग मिक्स भयो अरे, डाइल्युसनवाला ल can neutralise कति? ए कस्तो सजिलो क्वेसन हो गाइस। हेर्नु त, पहिला हामी के गरौँ भन्ने थाहा छ? 10 इन्टु योवाला, यसको पनि नर्मेलिटी निकालेको है मैले। नर्मेलिटी भनेको के हो? 2 इन्टु 2, यो एम इन्टु ब्यालेन्स फ्याक्टर गरेको है सिधा सिधा। ल यो भयो भने यो कति आयो त यसको? यो भनेको चाहिँ N1 V1 equals to M2 N2 V2 गर्न खोजेँ है। डाइल्युसन ल भनेको छ नि त, यहाँ डाइल्युट मात्रै गरेको छ अरे, H2 मात्रै एड गरेको छ। सो N1 भनेको कति भयो हाम्रो? 4 भयो, अनि भोल्युम भनेको 10 भयो, एमएलमा छ, अनि 10 ml mix भयो भनेपछि टोटल हामीसँग भोल्युम कति छ? 10 प्लस 10 20 भयो है। हेर्नु त, 10 plus 10 20 into N2। N2 कति आयो त हाम्रो? जिरोले जिरो खायो, टूले टू खायो भनेपछि यसमा 2 आयो हाम्रो, नर्मेलिटी 2 आयो हाम्रो, 2, N2 भनेको 2 आयो। सो यो आयो भने अब चाहिँ हामीले के निकाल अरे? 10 ml। अब फेरि यसकै 10 ml solution चाहिँ कति न्युट्रलाइज गर्छ अरे एनएओलाई? ल ठिकै छ त। 2 एन कति भनेको छ? 2 एन एनएओएचलाई कति न्युट्रलाइजेसन गर्छ अरे? सो हामीसँग अब हेर्नु न, एनएभिबी गरिदिउँ, एनएबिए गरिदिउँ इक्वल्स टु एनबिभिबी गरिदिउँ होइन, ग्राम इक्विभेलेन्ट बोथको इक्वल गरिदिउँ। अब हामीलाई न्युट्रलाइजेसन कति भयो भनेर थाहा भइहाल्छ। सो एनए कति छ हामीसँग? कति छ? 2 छ है त। भर्खरै अहिले निकाल्यो नि त हामीले 2, नयाँ नयाँ ताजा ताजा। बिए कति छ हामीसँग? भोल्युम कति निकाल रे? 10 ml निकाल रे, 10 निकाले रे। ल ओके, 0.2 एन, ए 0.2 होइन, 2 एन नै बेसको छ। भिबी भनेको निकाल रे, भिबी कति आउँछ होला त गाइस? 10 ml नै आउँछ है। ल एन्सर कति छ गाइस? 10को पनि सी रहेछ। ल एन्सर आयो है त। एकदम सिम्पल हुन्छ है प्रोसेस, नझुक्किम। ल अर्को के भनेको छ? The amount of H2SO4 present in 500 ml of 2N H2SO4 is। कस्तो सजिलो क्वेसन हो। एमाउन्ट निकाल्नु अरे। ल, म गरिदिन्छु नि त, डब्लु बाई ई गरिदिन्छु, इक्वल्स टु भनेको गिभन कुराहरूको फर्मुला लेखिदिन्छु, एन इन्टु बिएलवाला फर्मुला लेखिदिन्छु। ग्राम निकाल भनेको छ नि त मलाई। सो गिभन वेटलाई मैले एक्स मान्छु। इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने हो? Molecular weight upon balancing factor. Balancing factor कति हो त H2SO4को? 2 हो। ल, यो भयो। अनि एन भनेको कति छ? 2 छ। भिएल भनेको 500, एमएललाई चाहिँ हामीले लिटरमा कन्भर्ट गरिदिउँ, 1000। यो भनेको कति भयो त? 1/2 भयो। टूले टूलाई खायो, सो यहाँ चाहिँ वान आयो, सरी। सो एक्स भनेको चाहिँ के हुन्छ थाहा छ? अब एक्स बराबर, अब यसलाई चाहिँ माथि लग्यो भने जस्ताको त्यस्तै सारिदिउँ है त। Molecular weight upon balancing factor गर्न पायौँ हामीले। सो मोलिकुलर वेट कति हो रे हाम्रो यसको, H2SO4को? H2SO4, O4 भनेको 64, 64, एस भनेको चाहिँ सल्फरको 32, S2 भनेको 2। सो 34 प्लस यो भनेको 98 आयो क्या? 98 नै भयो है। ल, 98 डिभाइड बाई 2 भनेको कति? 49। 49 कति छ एन्सर? ल, 49। यसलाई कति? बी। ल, यही हो है एन्सर। एकदम सजिलो हुन्छ है क्वेसनहरू त। ल, यो भयो हाम्रो। अब यति क्वेसन छ, त्यसपछि हामी यो क्लास सकाउनुपर्छ है। ल, Phenolphthalein act as best indicator in titration of भनेको छ। मलाई ल हेर्नु है, हामी क्लासमा अलरेडी कुरा गरिसक्यौँ, त्यही पनि म फेरि भनिदिन्छु। फेनोल्फथालिन भनेको चाहिँ के हो? विक एसिड हो। विक एसिड हो भने चाहिँ यसले चाहिँ स्ट्रङ बेसको प्रेजेन्समा चाहिँ एकदमै राम्रो रियाक्सन देखाउँछ है, एकदमै राम्रो रियाक्सन देखाउँछ। अब चाहिँ हाम्रो रिजल्टिङ चाहिँ स्ट्रङ बेस केमा छ हेरौँ है त। अब हेर्नु त, मिक्सर हेर्नु न, फर्स्टको मिक्सर हेर्नु त। यो मिक्सरमा एनएओएच भनेको छ। एनएओएच भनेको के हो गाइस? यो भनेको स्ट्रङ बेस हो, यो भनेको स्ट्रङ एसिड हो। भनेपछि स्ट्रङ एसिड स्ट्रङ बेस मिलेर के बन्यो? न्युट्रल भन्यो कि के पनि भनेन। सो यसमा हामीले खासै गतिलो रिजल्ट पाउने भएनौँ, के अरे, फिनोल्फथालिन युज गरेर। अब हेर्नु त, यो भनेको त विक एसिड हो अनि यो भनेको स्ट्रङ बेस हो। भनेपछि रिजल्टिङ सल्युसन कस्तो आउँछ? स्ट्रङ बेसिकवाला नै आउँछ है। कसले जित्यो? विक एसिड र स्ट्रङ बेसमा कसले जित्यो? एक्ज्याक्टली स्ट्रङ बेसले जित्यो। भनेपछि रिजल्टिङ सल्युसन हाम्रो कस्तो भन्छ? रिजल्टिङ सल्युसन हाम्रो कस्तो भन्छ? स्ट्रङ बेसिकवाला भन्छ है। ल, यसमा हेर्नु त, यो पनि स्ट्रङ एसिड, यो पनि स्ट्रङ बेस, बन्यो कि न्युट्रल। अल्दो हामीले एन्सर निकालिसक्यौँ, त्यो पनि यो भनेको त के पनि होइन है। यो भनेको त जस्ट हाम्रो टाइट्रेसनको यो यतिकै के पनि होइन। यो विक एसिड पनि होइन, यो के पनि होइन, सल्ट हो भनेपछि यसको हामीले कुरै गर्दैनौँ। ल, सो हाम्रो एन्सर नै के रहेछ त? हाम्रो स्ट्रङ बेसवाला एन्सर हो। स्ट्रङ बेसवाला हो भनेपछि यही हो हाम्रो एन्सर। ल हेर्नु त, आयो। म सोधेको क्वेसन कति सजिलो। जस्ट प्रोपर्टी थाहा हुनु पऱ्यो है। फिनोल्फथालिन भनेको के हो अरे? विक एसिड हो भनेपछि स्ट्रङ बेसको प्रेजेन्समा राम्रो रियाक्सन दिन्छ है। ल, अब के भनेको छ? 10 cc of N by 2 hydrochloric acid। Hydrochloric acid भनेको HCl। मैले यसलाई पहिला इरेज गरेँ, माथिकोलाई इरेज गरिदिउँ, अलिकति चिटिक्क देखिन्छ। नाइट्रिक एसिड पनि युज भयो अरे, सल्फ्रिक एसिड पनि युज भयो अरे। What are the normality of the mixture रे है। कस्तो सजिलो क्वेसन हो र। एनआर भिआर इक्वल्स टु जति नम्बर अफ एसिड छ त्यही गर्ने, N1 V1 plus N2 V2 plus N3 V3 है त। ल हेर्नु त, कति भनेको छ फर्स्टमा? 10 सिसी भनेको 10 एमएल नै हो है। सो कति भनेको छ मोलारिटी? 1/2। ल, 1/2 भन्यो, अरू एन बाई टू लेखौँ है त। ल, एन बाई टू भनेको छ भने एन बाई टू नै लेखौँ। एन बाई टू भनेको छ, भल्युम कति हो त? 10 प्लस एन टू कति हो? के अरे, एन बाई 10 हो, plus N by 5 into 60। ल, यो भयो भने अब नर्मालिटी अफ मिक्सचर निकाल अरे। अब हेर्नु त, मलाई भन्नु, यो सबै भल्युम जोड्नु त एन के अरे भिआर कति आयो? यो सबै भल्युम मैले जोडेँ भने हेर्नु त, 10 प्लस 30 प्लस 60 कति हुन्छ? 100 हुन्छ। 100 नै के रहेछ हाम्रो? भिआर रहेछ। सो भिआरलाई चाहिँ हामीले डिभाइड गरिदिउँ है त। यहाँ चाहिँ डिभाइड गरिदिउँ भिआरले। भिआरले डिभाइड गरिदिएँ मैले। ल, यति गरेँ भने अब एन बाई टू इन्टु यो सल्भ गरौँ त कति हो यो? 5 एन हो। अनि 30को यो जिरो खायो भनेपछि यो 3 एन रहेछ। अब यसले फाइभले यसलाई कति जान्छ? 12 जान्छ। भनेपछि 12 एन आयो। अब डिभाइड बाई के गर्ने? भिआर भनेको कति हो? 100 हो। भनेपछि यो होल टोटल कति आयो? यो भनेको 8 एन।
8n plus 12 भनेको 20n by 100 भयो। ल हेर्नु त, यसलाई खायो, फाइभ जो जान्छ, 25 जो कति हुन्छ? 100। सो यो भनेको कति? फाइभ छ। सो हाम्रो एन्सर कति आयो रिजल्टिङ? हेर्नु त, रिजल्टिङ नर्मालिटी कति आयो? एन बाई फाइभ आयो। खै त एन बाई फाइभ यहीँ छ। ल, यो पनि एन्सर आयो है त, एकदम सजिलो रहेछ। अब के भनेको छ? If a pH of यति 0, 100 ml pure water is added, then mixture will be रे। के अरे, पिएच अफ सोल्युसन is यति, प्योर वाटर एड गर्यो, प्योर वाटर एड गर्यो भने के हुन्छ अरे? ओके, यो क्वेसन पनि लास्टमा गरौँ है। यो क्वेसन चाहिँ आयोनिक इक्विलिब्रियमको हो, लास्टमा गरौँ है यो। तर मलाई चाहिँ के लाग्छ भने प्योर वाटर भनेपछि त एसिडिक हुनुपर्छ जस्तो मलाई लाग्छ है। त्यही पनि म एकचोटि चेक गर्छु है त गाइस, यो नगरौँ मैले, लास्टमा गर्नुपर्छ यो। सो अब चाहिँ हाम्रो अर्को के छ गाइस? यो चाहिँ you can comment down है त, यसको कन्सेप्ट के हो। तर मलाई लाग्छ एसिडिक हुनुपर्छ लास्टमा, यो एसिडिक हुनुपर्छ। सो अर्को चाहिँ के छ? If you have 0.2 यो in which proportion would you mix the solution to get 1 n liter, 1 n of के अरे? ए, वान एन निकाल्न रे। वान एन निकाल्नको लागि, रिजल्टिङ सोल्युसन निकाल्नको लागि मैले चाहिँ यसलाई कुन प्रोपोर्सनमा मिक्स गर्नुपर्छ अरे? ल मानौँ न, प्रोपोर्सनमा त के गर्नुपर्छ अरे? प्रोपोर्सन भनेको चाहिँ, ल मैले मान्छु होइन, प्रोपोर्सन भनेको चाहिँ ल V1 by V2 मान्यो भने प्रोपोर्सन होइन, इक्वल्स टु what? ल what proportion भनेको छ नि त। ल के पनि छैन गाह्रो। ल गाइस हेर्नु त, एनआरभिआर गिभन छ, एन वान पनि गिभन छ, भी वान र भी टूको मात्रै लफडा हो, एन टू भी टूको मात्रै लफडा हो होइन त। यो बोथ के हो त? एउटै टाइप अफ सोल्युसन हो है। सो हामीले एड गर्न मिल्छ यो दुइटालाई। सो एनआर कति भनेको छ? वान भनेको छ, यो पनि वान भनेको छ। ल एन वान कति छ? 2.5, 2.5 भनेको छ। यहाँ भी वान भयो, यहाँ कति भयो त यो? यहाँ कति भयो त यो? 0.625 है, 0.625 into V2 भयो। ल अब चाहिँ के गरौँ गाइस? अब चाहिँ के गरौँ थाहा छ? ओके, पख्नु है त, पख्नु है त। कि त यस्तो गरे नै हुन्छ, कि त अर्को तरिका भनेको एन्सर चेक गरे पनि हुन्छ कि। एन्सर कसरी चेक गर्ने भने यहाँ चाहिँ पक्कै पनि सानो भल्युम लिने होला, यहाँ चाहिँ पक्कै पनि ठुलो भल्युम लिने होला। भनेपछि कहाँ छ त्यो एन्सर? सानो भल्युम अगाडि, ठुलो पछाडि। यहाँ ठुलो छ, यहाँ सानो छ, यो भएन, यो पनि भएन, यो पनि भएन। ए ल, एन्सर नै यही हो, 100% एन्सर यही हो। अलिकति दिमाग पनि लाउनुपर्छ कि ल, हो कि होइन? यो 100% यही हो क्या। मैले चाहिँ के गरेको भने जसरी हेर्नु न, यो बोथलाई मैले वान एन र वान लिटरमा कन्भर्ट गर्नुपर्छ भने, वानमा कन्भर्ट गर्नु परिरहेको छ भने मैले चाहिँ के गर्नुपर्छ थाहा छ? ल हेर्नु न, म जस्ट सिम्पल फर्मुला नै युज गरिदिन्छु है त। ल एनआर भनेको कति छ? N two. ल योवाला फर्मुला लगाउँ न, N1 V1 equals to N2 V2 वाला फर्मुला लगाउँ। अब एन वान भनेको कति छ? 2.5 छ। भी वान भनेको कति छ? एक्स मानिदिउँ। सो एन टू भनेको कति छ हामीसँग? वान इन्टु वान भनेपछि एक्स भनेको कति आयो? 1/25 आयो। ल 1/25 आयो। अनि हाम्रो सिमिलरली अर्कोबाट पनि गरौँ त, N1 V1 N2 V2 गरौँ है। ल N2 V2 equals to NRVR गरौँ न। रिजल्टिङ कति छ? वान इन्टु वान छ। अनि यहाँ चाहिँ कति छ normality? 0.625 into x छ है। ल एक्स नमानौँ न, यसलाई वाइ मानौँ न, वाइ छ। वाइ भनेको कति आयो त? 0.625 divide by हो भन्नुपर्ने खासमा। ल 0.625 आयो। ल यो आयो भने ल हेर्नु त, यो भनेको भी वान हो, यो भी टू हो भनेपछि प्रोपोर्सन सोधेको हो होइन त, प्रोपोर्सन नै सोधेको। V1 by V2 भनेको कति होला भनेर सोधेको कि। ल हेर्नु त कति होला त गाइस? कति होला भनेपछि हुन त यो यस्तो भनेपछि बोथको सेम छ भनेपछि हामीले इक्वेट पनि गर्न पायौँ। इक्वेट गऱ्यौँ भने चाहिँ 2.5 into V1 equals to 0.625 into V2 पनि हुन्छ। अनि भी वान बाई भी टू भनेको 0.625 divide by 2.5 हुन्छ। ल हेर्नु त, माथिको रेसियो केमा छ? माथिको रेसियो सानो छ, तलको रेसियो ठुलो छ भने हामीले त्यही गर्नुपर्छ है। माथिको रेसियो सानो, तलको रेसियो ठुलो हुनुपर्छ है हाम्रो। बुझ्नुभयो कि बुझ्नु भएन? अब यही अब हेर्नु न, यो त गर्नु त पाउनु पर्ने हो है। ल पख्नु त, म सल्भै गरिदिन्छु। ल, यो भनेको चाहिँ माथि पनि 1000ले मल्टिप्लाई गरौँ, तल पनि 1000ले मल्टिप्लाई गरौँ है त। यो चाहिँ 6 टु 5 भयो, यो चाहिँ 2.5 इन्टु 1000 भयो। ल, अब यसलाई चाहिँ मैले 25 बनाएँ, 25 गरेँ इन्टु 100 गरेँ भनेपछि यो कति हुन्छ थाहा छ? 25ले 25 त जान्छ भनेपछि रेसियो कति आउनु पऱ्यो? 1/4 आउनु पऱ्यो। 1/4 रेसियो केले आउला त? ल हेर्नु त, 200 बाई 800 गर्नुभयो भने कति आउँछ? 1/4 आयो नि त। ल है, अलिकति दिमाग पनि लाउन सकिन्छ है, माथि सानो हुनु पऱ्यो तल ठुलो हुनु पऱ्यो भनेर पनि लाउन सक्नुहुन्छ है, नत्र कि त यसरी सल्भ पनि गर्न पाउनुहुन्छ। ल, the amount of free water to add to change the strength of from 0.5 to 2। Okay, ठिक छ त। ल हेर्नु है, के भनेको छ भने स्ट्रेन्थ चाहिँ हामीले कतिबाट कतिमा कन्भर्ट गऱ्यौँ, यो N2 भयो, यो N1 भयो। अब volume water should be added, कति एड गर्नु पऱ्यो अरे कि है, क्वेसन राम्रोसँग बुझ्नु है, कति वाटर एड गर्नु पऱ्यो 100मा, यसलाई के बनाउनलाई 0.5बाट 0.2 बनाउनलाई। ल हेरौँ त। सो N1 यति छ, के अरे सरी V1 यति छ, N1 यो हो, N2 यो हो है। ल N1 V dilution फर्मुलामा त हामीले डाइरेक्टली यो लाउनु मिल्छ। सो N1 भनेको कति? N1 भनेको 0.5, V भनेको कति? 100 इक्वल्स टु N2 भनेको कति? 0.2, V2 भनेको कति गाइस? V2 हामीले निकाल्नुपर्छ। सो V2 बराबर what? V2 नै राखौँ। सो हेर्नु है, अब 0.2ले 0.5लाई गयो भने 5/2 हुन्छ है। ल सो मैले चाहिँ के गर्छु भने V2 equals to 5/2 into 100 गरेँ, यो भनेको 50। अब 50 इन्टु 50 5 भनेको चाहिँ कति हुन्छ? 250 हुन्छ, 250 ml भयो। ल हेर्नु त, फाइनल भल्युम 250 हो भने कति एड गर्नुभएको रहेछ? ल हेर्नु न, फाइनल भल्युम 250 छ, इनिसियल भल्युम 100 थियो भने कति एड भयो त यसमा? हेर्नु त। ल हेर्नु न, तपाईँले फर्स्टमा 100 किलोमिटर हिँड्नु भएको थियो, लास्टली चाहिँ तपाईँले लास्टको तपाईँको फाइनल डेस्टिनेसन भनेको चाहिँ तपाईँले घरबाट 350 किलोमिटर टाढा हुनुहुन्छ भने यो बिचको डिस्टेन्स कति भयो भन्नु त? 100 र 350को बिचमा कति भयो? 250 किलोमिटर भयो नि त। सेम हो कि कन्सेप्ट यहाँ पनि, फर्स्टमा 100 थियो, पछि 250 भयो अरे, 250 भयो भने कतिले चेन्ज भयो? 150ले। त्यही सोधेको हो क्वेसनमा। 16को ए एन्सर होला, छ एन्सर, ल यही हो एन्सर। यो पनि भयो भने अब चाहिँ के भनेको छ? Weight of anhydrous sodium carbonate, त्यही हो है, एनहाइड्रस भनेको चाहिँ Na2CO3। Just enough to neutralize, okay, neutralize 100 ml of यो। ल न्युट्रलाइज भनेको छ, के पनि गाह्रो भएन। So W by E equals to N1 into V1 भनेपछि डब्लु बाई ई भनेको वेट निकाल भनेको छ, एक्स मानौँ। अब यसको त हामीलाई के अरे इक्विभेलेन्ट वेट निकाल्दा त आइहाल्छ, कति हो? Molecular weight divide by valency factor भनेपछि मोलिकुलर वेट कति हो त गाइस यसको? Na2 46 100 हो क्या हो? 12 48 100 होइन 106 रहेछ, 106 है। ल सो यसको 106 भयो, divide by 2, valency factor होइन त, भ्यालेन्सी फ्याक्टर कति हो? 2 हो। सो यो भयो। अनि नर्मालिटी भनेको कति छ? नर्मालिटी भनेको छैन, मोलारिटी भनेको छ। तर मोनोप्रोटिक एसिडको लागि हेर्नु है, मोनोप्रोटिक एसिडको लागि नर्मालिटी इक्वल्स टु मोलारिटी हुन्छ कि, किनभने भ्यालेन्सी फ्याक्टर त 1 हुन्छ भनेपछि नर्मालिटी इन्टु भनेको के हो? नर्मालिटी भनेको के हो? Molarity into valency factor, sorry. Okay, म पानी पिउँछु है अलिकति। सो नर्मालिटी भनेको के हो? Molarity into valency factor. Valency factor हाम्रो मोनोप्रोटिकको लागि कति हुन्छ? जहिले 1 हुन्छ। सो त्यही भएर एन इक्वल्स टु एम हुन्छ है। सो केही पनि टेन्सन भएन, त्यही गरौँ हामी। एन भनेको 0.1 नै भयो, अनि एम भनेको कति छ, के अरे भल्युम कति छ गाइस? लिटरमा कति हो यो? एमएललाई कन्भर्ट गर्ने, डिभाइड बाई, हे भगवान् के हुन्छ, 1000 गर्ने। ल यो भनेपछि कति आयो गाइस? भनेको 53, यो भनेको खायो 1/10 बच्यो, यो भनेको चाहिँ 1/100 भयो। 0.1 भनेको 1/10 हो नि त। सो 1/10 इन्टु 1/10 भनेको 1/100 भयो। सो एक्स बराबर चाहिँ 53 डिभाइड बाई 100 आयो। सो यो भनेको चाहिँ 0.53। Where is the answer? ल 17को पनि ए एन्सर हो। ल यो पनि एन्सर आयो है। एकदमै इजी क्वेसनहरू हुन्छ कि भोल्युमेट्रिकबाट। ल यो पनि भयो भने अब चाहिँ हामी 18 नम्बर क्वेसन गरौँ। 18 नम्बर क्वेसनमा के भइरहेको छ भने त्यही हो, मिलिमोलको कन्सेप्ट हो। अब हेर्नु त, एमएल छ भने मिलिमोल आउँछ, लिटर भए चाहिँ मोल आउँथ्यो होइन त, लिटर भए मोल आउँथ्यो। अब यही ग्राम इक्विभ्यालेन्टवाला फर्मुलालाई के अरे इक्वेट गरिदिउँ त। सो के के फर्मुलाहरू इक्वेट गर्ने भनेपछि सानो n into BF equals to N into BL गर्ने है त। सो एन भनेको कति हुन्छ गाइस? एन भनेको निकाल्ने हो। सो निकाल्ने हो भने चाहिँ एक्स मानिदिउँ। भ्यालेन्सी फ्याक्टर कति हो हेर्नु त, एचसिएलको भ्यालेन्सी फ्याक्टर कति हो? 1 हो। अब त हामीलाई थाहा भइसक्यो। सो एन भनेको कति भनेको छ? 0.2। ल हेर्नु त, मोनोप्रोटिक एसिड भनेको छ भने के हुन्छ अरे? नर्मालिटी इक्वल्स टु मोलारिटी हुन्छ। सो 0.2 नै मानौँ। अनि यसलाई चाहिँ एमएललाई कन्भर्ट गर्नु परेन, किनभने हामीले मिलिमोल निकालेर आएको छौँ। मोल भनेको छ भने, मोल भनेको भए चाहिँ बल्ल हामी यसलाई चाहिँ लिटरमा कन्भर्ट गर्थ्यौँ है। ल, सो के हुन्छ? एक्स बराबर 0.2 इन्टु 100 ml बराबर के हो त एन्सर? 20 मिलीमोल एन्सर आयो। ल, कहाँ छ 20 मिलीमोल? ल, यहाँ छ है, डीमा छ, 18को, ए सरी सीमा छ, सी एन्सर आयो है। ल, सो 19 नम्बरमा के भनेको छ? Oxalic acid crystal required to make 100 ml of decinormal solution. Okay, यो अक्जालिक एसिड क्रिस्टल भनेको छ भने चाहिँ बल्ल पहिला बुझ्नुहोस् है, यो भनेको के हो भनेपछि एचसिओओएच है। अक्जालिक एसिड भनेको के हो, के हो अरे? सरी है गाइस, फर्मिक एसिड बनाएँ। सिओओएच, सिओओएच भनेको चाहिँ बल्ल के थाहा छ? बल्ल फर्मिक एसिड हो, ए फर्मिक अक्जालिक एसिड हो। यो अक्जालिक एसिडमा तपाईँले दुईवटा वाटर ड्रपलेट राख्नुभयो भने बल्ल क्रिस्टल बन्छ कि है त। सो दुईवटा छ नि त सिओएच युनिट, त्यही भएर दुईवटा वाटरको मोलिक्युल चाहियो भनेर सम्झिँदा पनि हुन्छ। सो यो भयो। अब चाहिँ के भनेको छ भने हामीलाई the amount of यो रिक्वायर्ड टु, ए ल कति सजिलो हेर्नु त, एमएल भनेको छ, भोल्युम भनेको छ, नर्मालिटी पनि भनेको छ, 1/10 भनेको छ, डेसी नर्मल भनेको कति हो? 1/10 है। 100 एमएल पनि भनेको छ। अनि हामीलाई के निकालेर अरे? भोल्युम पनि भनेको छ, नर्मालिटी पनि भनेको छ, यसको चाहिँ एमाउन्ट निकालेर। एमाउन्ट कसरी निकाल्ने हो? W by E equals to N into BL. ल, यति सजिलो छ। अब वेट कति हो त? वेट एक्स मानौँ। इक्विभ्यालेन्ट वेटमा चाहिँ हाम्रो के के छ? इक्विभ्यालेन्ट वेटमा चाहिँ हाम्रो के के छ? एउटा सिओओएच छ दुईवटा, अनि अर्को के छ गाइस? अर्को दुईवटा वाटर मोलिक्युल पनि छ है। ल, छ भने अब हामी के गरौँ थाहा छ? अब हामी चाहिँ के पनि नगरौँ है, के गरौँ भने यहाँ गरौँ। ल, जे गरौँ भन्छ यहाँ गरौँ। सो डब्लु बाई ई गर्ने। इक्विभ्यालेन्ट वेट कति हो गाइस अक्जालिक एसिडको? हेर्नु त, गरौँ है त, पहिला मोलिकुलर वेट गरौँ। सिसी दुईवटा, पहिला यसो गरौँ न, एउटाको निकालौँ, दुईवटाको मल्टिप्लाई गरिदिउँ। सो एच भनेको 1, यो भनेको 12, ए सरी 16 है, 16 16 12, यो भनेको 32, 32 प्लस 13 भनेको कति? 55, ए सरी 45, 45 आयो है। ल गाइस, 45 आयो भनेपछि होल टोटलको कति रहेछ गाइस? होल टोटलको रहेछ 90, 90 रहेछ, अक्सालिक एसिडको 90 रहेछ। अब यो यसो गरौँ न, पहिला सिस्टमेटिक लेखौँ है। मोलिकुलर वेट अपन के हुन्छ अरे हाम्रो? Valency factor of COOH whole twice plus molecular weight upon valency factor of 2 molecule of H2O। ल, बी भनेको कति आयो त? मोलिकुलर वेट भनेको चाहिँ कति आयो गाइस? 90 आयो। डिभाइड बाई भ्यालेन्सी फ्याक्टर कति गर्ने? दुईवटा। हेर्नु न, दुईवटा रिप्लेसेबल एच छ भनेपछि यसको भ्यालेन्सी कति? 2 होइन त? दुईवटा एच रिप्लेसेबल छ भनेपछि यसको भ्यालेन्सी पनि कति हुन्छ? भ्यालेन्सी फ्याक्टर पनि 2 हुन्छ। सिमिलरली एउटा एच टूको कति हुन्थ्यो? 2 हुन्थ्यो भने दुईवटा एच टूको कति होला? 4 होला। ल, सेम कन्सेप्ट छ यहाँ। अब हेर्नु है, मोलिकुलर वेट कति हुन्छ त गाइस? मोलिकुलर वेट कति हुन्छ? अब ठिक्क हामीले के गर्नुपर्छ? यहाँ पनि मोलिकुलर वेटलाई ट्वाइस गर्नुपर्छ है, त्यहाँको जसरी नै, किनभने दुईवटा एच टू छ। सो यहाँ के गर्ने हो हामीले? अब सिम्पली दुईवटा माने पनि हुन्छ, नमाने पनि हुन्छ, तर के गरौँ न, मानौँ न, किन नमान्ने र। 18 इन्टु 2, ब्यालेन्स फ्याक्टरमा पनि 2 इन्टु 2 हुन्छ, त्यही भएर जे गरे पनि हुन्थ्यो है। सो 2 2ले क्यान्सल गऱ्यो, लास्टमा आउने भनेको 9 नै हो। डब्लु बाई यो भनेको 45 प्लस 9 भनेको कति आयो? 50 कति भएछ यो? पख्नु है, कति होइन, कति त हामीले मिस्टेक गरेकै हो क्या यो, किनभने यहाँ 18 आउनुपर्ने हो, ट्वाइस हुन्छ नि त। ए सरी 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 गाइस, दुईवटा भयो भने कहाँ यस्तो हुन्छ र?
टू भयो भने पनि यस्तै हो, मोलिकुलर वेट गिभन वेट चाहिँ मोलिकुलर वेट चाहिँ ट्वाइस हुन्छ है, तर यसको चाहिँ ब्यालेन्सिङ फ्याक्टर त टू नै हुन्छ एच टूओको। ल धन्न धन्न है, टू नै हुन्छ। सो भनेपछि टूले टूलाई क्यान्सल गर्यो, बच्यो कति? 18, 18 बच्यो है। 18 बच्यो भने यहाँ कति भयो त? 63 होला। ल 63 आयो, 63 आयो भनेपछि अब हामीले के गर्नुपर्छ, योलाई र अर्कोलाई इक्वेट गर्ने हो, योलाई अनि एनबिएललाई इक्वेट गर्ने, एन इन्टु बिएल। ल एन भनेको कति छ हामीसँग? एन भनेको कति छ गाइज? हेर्नु त, एन भनेको 1/10 अनि यो भनेको 100 एमएल। 100 एमएललाई चाहिँ कन्भर्ट गरिहालौँ, 100 डिभाइड बाई 1000, अनि एन भनेको कति? 1/10 equals to W by 63। ल अब त एन्सर कसो नहोला, टेनले टेनलाई खायो, यसले यसलाई खायो भनेपछि 63 डिभाइड बाई 100 भनेपछि कति आयो? 0.63 ग्राम। ल यो एन्सर छ कि छैन हेरौँ त। ओइ छ। ल 19को डी, ल एन्सर हो है, यही हो। ल ओके, ल यो पनि आयो भने अब हामी के गरौँ, नर्मालिटी अफ यो के हो, यो क्वेसन यस्तो ए पर्सेन्ट सल्युसन भनेको छ। ल मलाई भन्नु त यो भनेको के हो? पर्सेन्टेज डब्लु बाई भी हो है, यो भनेको पर्सेन्टेज डब्लु बाई भी। ल यो भनेको हो भने अब मलाई पहिला त म मोलारिटी निकाल्छु है, नर्मालिटी निकाल्नुभन्दा अगाडि मोलारिटी निकाल्छु। मोलारिटी भनेको के हो? भ्यालेन्सी फ्याक्टर इन्टु नर्मालिटी है त। ल यो हो भने मैले के गरेको छु गाइस, यो पनि हो, तर मैले चाहिँ अर्को फर्मुलाबाट जाऊँ न। मोलारिटी बराबर percentage W by V into 10 by molecular weight होइन त। अघि पनि हामीले निकाल्यौँ, अहिले पनि निकालौँ, ननिकालौँ है, अहिले त टाइम वेस्ट हुन्छ। यहाँ हेर्नु त, भर्खरै निकालेको होइन त, यो हेर्नु त, म एम भनेको के हो अरे? Percentage W by V into 10 by molecular weight. So यो हो भने अब पर्सेन्टेज डब्लु बाई भी कति छ? 7.3 into 10 divide by molecular weight of HCl कति हुन्छ गाइस? 36.5 भयो होइन त, molecular weight of HCl. So यो हो भने यो 73 भयो, यो 36.5 भयो, यो कति आयो एन्सर गाइस? यो ठिक्क 2 होला है, 2 आयो। ल ठिक्क 2 आयो भने एन्सर कहाँ छ? यो 20को बी। ल आयो है एन्सर, 20को बी आयो। ल अब हेर्नु है, यो क्वेसनमा चाहिँ हेर्नु त कन्सन्ट्रेट पहिला हेर्नु त पिएच एकदमै सानो छ, एकदमै थोरै छ, वात्तै एकदमै माथि गइरहेको छ भनेपछि यो स्ट्रङ एसिड होला पक्कै पनि, यो स्ट्रङ बेस होला पक्कै पनि। अब खोजौँ त यो स्ट्रङ एसिड र स्ट्रङ बेस कहाँ छ? यही छ। ल हेर्नु त 21को सी एन्सर रहेछ। ल हेर्नु त कति सजिलो, पिएच पहिला के छ? एकदमै सानो छ, पछि एकदमै ठुलो भयो होइन त, माथि एकदमै ठुलो भइरहेको छ भनेपछि यो स्ट्रङ बेस होला पक्कै पनि, यो स्ट्रङ एसिड होला पक्कै पनि। अब दुइटैको के भइरहेको छ? बिस्तारै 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 के भइरहेको छ? न्युट्रलाइजेसन भइरहेको छ। ल यो पनि भयो। अब equivalent weight of KMnO4 in acidic मिडियमलाई हेर्नु होइन, केएमएनओ फोरको हामीले के पढेको थियौँ? एउटा फर्मुला पढेको थियौँ, फर्मुला होइन निमोनिक्स पढेको थियौँ। बिना भनेको एउटा केटी थिए, त्यो चाहिँ एकदमै अड काम गर्थ्यो कि, एकदमै अड काम गर्ने। अड भनेको 1बाट सुरु हुन्छ, 3 अनि त्यसपछि 5 अनि त्यसपछि 5। ल नि त, सो 3 अनि 5 भनेपछि बेसिक मिडियममा केएमएनओ फोरको भ्यालेन्सी कति थाहा छ? 1। न्युट्रलमा कति भ्यालेन्सी फ्याक्टर? 3। एसिडिकमा कति? 5। ल यही निमोनिक हामी यसमा युज गरौँ त। के भनेको छ? Equivalent weight of KMnO4 in acidic medium. कति सजिलो, इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने हो? Molecular weight divide by valency factor. Molecular weight कति थाहा छ केएमएनओ फोरको? 158 डिभाइड बाई 5 गरौँ। यो भनेपछि कति आयो? 3.16 आयो क्या? 3.16, 31.16, ए 31, sorry, 31, 31, 31.6 आयो। ल एन्सर हेर्नु त, 22 कति छ? ल ए छ। ल भेरी गुड। ल बेसिक म्याथ हो है यो त, म्याथ त अब गर्न आउनुपर्छ है। अनि अर्को के छ हामीसँग? How many ML of 1 M H2SO4 is required to neutralize 2 ml of 1 M NaOH। कति सजिलो गाइस। न्युट्रलाइजेसनको लागि हामीले के गर्छौँ? NaBA equals to NBBB होइन त। यो हो भने अब 1 एम भनेको छ भने हेर्नु है, नर्मालिटीमा कन्भर्ट गर्नलाई के गर्छौँ हामी? एम इन्टु बिएफ भनेपछि कति हो यो? 1 इन्टु 2 भ्यालेन्सी फ्याक्टर हाम्रो एच टू एसओ फोरको लागि। सो मोलारिटी कति आयो? ए सरी, नर्मालिटी कति आयो? 2 आयो।
सो यसमा चाहिँ 2 आयो नर्मालिटी। भ्यालेन्सी के अरे हामीसँग भल्युम कति छ, भल्युम नै निकाल अरे, सो एक्स मानिदिउँ। सो एनबी भनेको कति छ हामीसँग, एनयुएचको होला हेर्नु न, यो पनि मोनो हो भनेपछि, मोनोबेसिक हो भनेपछि मोनोबेसिकको पनि नर्मालिटी इक्वल्स टु मोलालिटी लेख्न पाउँछौँ है, किनभने ब्यालेन्स फ्याक्टर 1 हुन्छ। सो यो भयो, यसमा पनि 1 लेख्न पायौँ, 2 लेख्न पायौँ भनेपछि 2ले 2लाई खायो, एक्स भनेको कति आयो त, एक्स भनेको 1 ml आयो। हेर्नु त 23को कति छ एन्सर, हेरौँ त 23को। भर्खर गाइस कतै मिस्टेक गरेँ कि हामीले, 1 एम भनेको छ, 1 एम इन्टु 2 भनेको कति हो, 2 नै भयो होइन। कम्प्लिटली न्युट्रलाइज भनेको छ, 2 ml पनि युज भयो, 1 एम पनि युज भयो, 2ले 1 नै हुनुपर्ने हो त। यो हेरौँ है गाइस, यो पछि हेरौँ है त, यो अलिकति यो हावा हावा क्वेसन लाग्यो मलाई। ल त्यो अलिअलि हावा लाग्यो है मलाई। कि त यो यस्तो होला गाइस, कि त यो 1 एन नै भनेको होला होइन, 1 एन नभनिकन त्यो कसरी आउँछ र यस्तो 1 भन्ने अब बल्ल 1 पनि होइन कि 0.5 भन्नुपर्छ क्या यसले, 2 पनि ल छोडिदिउँ, यो क्वेसन छोडिदिउँ ल, जे होला होला, यो धेरै क्वेसनहरू गरिसक्यौँ होइन, एउटा दुइटा छोडिदिएमा केही पनि फरक पर्दैन ल। अर्को भनेको चाहिँ यो छ हामीसँग question, which of the following decreases when increase in temperature. यो मैले तपाईँलाई राम्रोसँग भनेको छु, जुन कुराको फर्मुलामा भल्युम छ त्यसको टेम्परेचर इन्क्रिज गर्यो भने फ्लक्चुएसन हुन्छ। अब हेर्नु त, फ्लक्चुएसन मोलालिटीमा कतै पनि भल्युमको कुरा हुन्छ? हुँदैन। मोल फ्र्याक्सनमा हुन्छ? हुँदैन। मोल नम्बरमा हुन्छ? हुँदैन। भनेपछि हामीले एलिमिनेट गरेर एन्सर के निकाल्यौँ? यो निकाल्यौँ, किनभने उसको फर्मुला पनि हेरौँ न, फर्मुला के छ? Number of mole into divide by volume. So भल्युमलाई हेर्नु त, टेम्परेचर इन्क्रिज भयो भने भल्युम के हुन्छ? टेम्परेचर इन्क्रिज भयो भने भल्युम के हुन्छ? डिक्रिज हुन्छ, ए सरी भल्युम एक्सप्यान्ड हुन्छ। अनि टेम्परेचर डिक्रिज भयो भने के हुन्छ? भल्युम पनि डिक्रिज हुन्छ। सो के भनेको छ? Which of the following decreases with increase in temperature. So हेर्नु है, अब हेर्नु त, टेम्परेचर बढाउनु भयो अरे, टेम्परेचर बढाउनु भयो भने भल्युम पनि के हुन्छ? बढ्छ। अब यो भनेको मोलालिटी हो, यो त इन्भर्समा छ, M is inverse to V छ। अब भी बढ्यो भने एम के हुन्छ? एम घट्छ है गाइस। ल इन्भर्स रिलेसन भयो नि त। So an acid of 0.6 N completely neutralizes a base of 0.3 N of, के भनेको यस्तो कस्तो इजी क्वेसन सोध्यो कि हामीलाई लास्टमा। हेर्नु त, एसिड भनेको छ, बेस भनेको छ, बेसको न्युट्रलाइजेसन रे when volume of acid is रे। ल न्युट्रलाइजेसन भनेको छ भने हामीले के गर्नुपर्छ? एनएबिए इक्वल्स टु एनबिभिभी। अब त म थाकिसकेँ गाइस, यो एउटै फर्मुला लेख्दा लेख्दै। ल एनए कति भनेको छ? 0.6, बिए भनेको निकाल रे, एक्स मान्यौँ, एनबी भनेको कति? 0.3, 150 रे। हेर्नु त कति सजिलो क्वेसन हो यो। 2 भयो, यो 2ले यसलाई खायो, 75 भयो, 75 एन्सर होला र 75 एन्सर रहेछ। ल हेर्नु त। सो यसरी हामीले भोल्युमेट्रिक एनालाइसिसको सबै पास्ट इयर क्वेसन सकायौँ है गाइस। ल I hope तपाईँले यो क्वाडबाट केही न केही फाइदा पाउनुभयो होला। केही कन्फ्युजन छ भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ है त। ल आजको लागि यति नै, बाई बाई।